सम्पूर्णमा शुभ बिहानी, गुड मर्निङ र तपाईहरुलाई स्वागत छ हाम्रो च्यानलमा। र विशेष आज मर्निङ वक गर्ने क्रममा है मिरिक झिल परिसरको वरिपरि छु। हल्का पानी भुसभुस परेको हुनाले रेनकोट लगाइरहेको छु है। र आज धेरै दिन बादमा भिडियो बनाइरहेको छु र पानी बर्खायामको टाइममा घरि पानी पर्ने र अहिले फेरि पानी रह्यो हल्का, घरि बादल आउने, हुस्सु आउने, पानी पर्ने, एकछिन रहने, घरि छ्याङ्गै रहने र पनि स्वस्थ नै धन हो भनेर 40 काटेपछि चाहिँ अब हामीले आफ्नो शारीरिक व्यायाम स्वास्थ्यलाई ध्यान दिनुपर्ने रहेछ। र विशेष मेरो बानी नै छ बिहान चाहिँ म एकखेप नकुदे पनि है वकमा चाहिँ जाँदा फ्रेस मुभमेन्ट, फ्रेस वातावरण, प्रकृतिहरूसँग रमाउनु, बिहान शान्त परिवेश हुन्छ, यसरी चराहरू कराइरहेको है मजा आउँछ। त्यसले गर्दा आनन्द। अनि बिहान छिट्टो उठेर यसरी हिँडेको छ भने चाहिँ दिनैभरि पोजिटिभ भाइब्स आइरहन्छ, मजा लाग्छ होइन, एउटा शान्ति हुन्छ, जिउ पनि फुर्तिलो हुन्छ है र मजा आउँछ। र आज चाहिँ म बिहानीको यो वक गर्दै एक राउन्ड झिल वरिपरि घुमौँ भन्दैछु है। र यहाँ तपाईँहरू देख्न सक्नुहुन्छ यस्तो वातावरण। यो ठाउँ चाहिँ बुधबारे हाट लाग्ने भन्छु, कुनै किन सायद आफ्नो ठाउँलाई माया गरेर होला है, किनकि धेरै वर्ष परदेश पनि बस्यो, परदेश गर्दा आफ्नो गाउँठाउँलाई पनि मिस गरियो यो मुभमेन्टहरू। तर बाहिरतिर बसेर आएपछि हाम्रो ठाउँमा आउँदाखेरि धेरै फरक छ, किनकि हामी नै सिभिक सेन्स भएको छैनौँ। कुनै पनि देशतिर हेर्छु गएँ है, त्यहाँतिर कानुन त छँदैछ, साथसाथै सरकारले राखेको जुन नियमहरू छ त्यो चाहिँ पालना गरेछ। जतापाए फोहोर मैला नफ्याँक्नु, जतापाए सिगरेट पिउनु पाउँदैन, पब्लिकलाई हेरेसमेन्ट हुनु हुँदैन होइन, त्यस्तो कुरोहरू छ। जतापाए फोहोर मैला गर्दैन, किनकि जनता नै पालन गर्नेछ। त्यो प्रकारको सेन्स इन्भाइरोमेन्ट स्कुलबाट नै सुरु भएको छ। त्यसले गर्दा चाहिँ हामीले यहाँनिर धेरै कुरोहरू सिक्नुपर्ने हुन्छ। हामी जे पनि भन्छौँ सरकारलाई नै दोष दिन्छु, त्यसले गर्दाखेरि चाहिँ सरकारलाई नै हामीले दोष दिन्छौँ होइन। तर सरकार भन्दाखेरि पनि हामी नै हो यहाँको नागरिक, हामी नै हो यहाँको जनता, र हामीले नै आफ्नो ठाउँलाई माया र केयर गऱ्यौँ। हामीले नै जताभावी फोहोर मैला गरेन, अरूले पनि गर्दैन। र त्यसले गर्दाखेरि चाहिँ लाग्छ घरि हामीले भिडियो बनायौँ धेरै होइन, म्युनिसिपालिटीलाई दोष दिइरहेको हुन्छ। यहाँनिर खोला अहिले त काली खोला भन्छ यहाँदेखि चाहिँ है, म्युनिसिपालिटीलाई दोष दिइरहेको हुन्छ होला, म्युनिसिपालिटीको पनि कतिवटा कुरो छ, तर पनि त्योभन्दा दोष दिनुभन्दा पहिला चाहिँ हामी कतिको सचेत छौँ त्यो कुरोहरू पनि बुझ्नुपर्छ। र त्यसले गर्दाखेरि एक थुकी सुखी सय थुकी नदी बन्छ होइन। त्यसले गर्दाखेरि चाहिँ हामी आफूले आफूलाई पनि सुधार्नुपर्छ अरूलाई दोष दिनुभन्दा पहिला। त्यसले गर्दाखेरि धेरै प्रकारको फोहोर मैलाहरूदेखि लिएर जग्गा मिच्ने, सरकारी जग्गा मिच्ने, यसरी मिचेर के गर्नु है, अर्काको मिचेर प्राकृतिक कुरोहरू हार्म गर्नु, रुखपात काट्नु जता पाए हुन्छ होइन। यहाँ मैलै छ, यहाँनिर मैला छ, यहाँनिर मैला छ, हो के गर्नु अब, यस्तो छ। अन्त त्यसले गर्दा चाहिँ हामी आफ्नो ठाउँलाई माया गरौँ, पछि गएर हामीलाई धेरै रिग्रेट हुन्छ। अब अहिले गएर हेरौँ भने यो झिल छ र टुरिस्टहरू आउँछ धेरै पछिको नामले गर्दाखेरि होइन, तर ग्राउन्ड जिरोमा आयो भने त्यो कुरो छैन। यहाँनिर धेरै नै कुरूप भएर गएको छ, यहाँको सुन्दरतामा हार्म भइरहेको कुरोहरू धेरै छ। अब नयाँ नयाँ ठाउँहरू पर्यटन केन्द्र बनिँदैछ। एक दिन मिरिकमा पनि है यस्तो असर पर्नु सक्ला भोलिको दिनमा कि टुरिस्टहरू घुम्न आउनेको टुरिस्टहरूको पनि कम हुनसक्छ। त्यसले गर्दाखेरि चाहिँ हामीले यसलाई अझ आकर्षक बनाउनुपर्छ। 70को दशकमा बनेको, 70को दशकमा बनिएको यो झिल है त्यही छ। थप आकर्षक टुरिस्टलाई नयाँ एडभेन्चरको लागि चाहिँ केही छैन यहाँनिर। त्यही बोटिङ छ हो, पहिला कमलको फुल थियो, अहिले अरू छैन होइन। त्यसले गर्दाखेरि चाहिँ अब नयाँ कुरो चाहिँ हुनु पऱ्यो नि, एडभेन्चरस कुरोहरू हुनु पऱ्यो, त्यो कुरोहरू चाहिँ छैन क्या।
कसको कुकुर हौ? अब कसको? हँ तिम्रो? आम्मा टोक्दैन रहेछ तर है। र हामी फल्ना ठाउँ जान्छौँ। मलाई चाहिँ कहिलेदेखि यस्तो हुन थाल्यो, जब हामी मिरिकदेखि आफ्नो होम टाउनदेखि बाहिर हुन्छौँ नि, त्यति बेला मात्रै थाहा हुन्छ क्या आफ्नो ठाउँको भ्यालु, आफ्नो ठाउँको माया, हरेक कुरो नै हुँदो रहेछ, याद आउँदो रहेछ। र हामी फेरि अरू जग्गा जान्छौँ, कस्तो सुन्दर सफा कस्तो भन्छौँ है। अहिले नेपालले धेरै एडभान्स भइसकेको छ, नेपालतिर पर्यटन केन्द्रको लागि नयाँ नयाँ कुरो त्यहाँ सरकारमा भर परिरहँदैन, आफै संस्था बनायो आफै गर, त्यस्तो कुरोहरू छ होइन। त्यसले गर्दाखेरि चाहिँ हामी चाहिँ यहाँ चाहिँ सरकारमा डिपेन्ड हुन्छौँ हो। तर कोही बेला हुन त अब हामी संस्थाले पनि कतिवटा कुरो गर्नु सक्दैनौँ, तर एनजिओको मार्फतबाट गर्नु सक्छौँ होला सायद त्यो कुरो, कतिवटा कुरो सुन्दरीकरण गर्ने कुराहरू। त्यसले गर्दाखेरि चाहिँ हामी आफै पनि सचेतन हुन्छ। सिक्किम जान्छु, सिक्किम कस्तो दामी भन्थे पहिला है, अहिले त्यहाँको प्रशंसा गर्छौँ, तर त्यहाँको के छ, जनताले पालन गर्छ नि त, त्यहाँ नियमहरू पालन गर्छ, फोहोर मैला गर्दैन। पुलिस प्रशासनहरूको चेकिङहरू हुन्छ, प्लास्टिकको बोतलहरू एलाउड छैन कतिवटा ठाउँमा, त्यो ठाउँ भित्रिनुभन्दा पहिला नै उनीहरूले उयो गर्छ, पेलिङहरूतिर जाँदा होइन, त्यस्तोहरू छ। खालि वाटर बोतल भन्छ, टुम्लेटहरू छ भने मात्रै त्यो पर्मानेन्ट आफ्नो हुन्छ, त्योहरू मात्रै एलाउड। प्लास्टिकको बोतलहरू त्यस्तोहरू ग्लासहरू उयो छैन। र यहाँनिर तपाईँहरूलाई सुन्दर ठाउँ, यहाँ अहिले फेरि छ्याङ्ग भए मजाको देखिरहेको छ यहाँनिर, मजाको भइरहेको छ। यहाँनिर फेरि मिरिक नगरपालिकाबाट इन्जुलीहरू अस्ति फुलेको थियो, यो पनि नयाँ रोपेको छ, राम्रो भयो। के हो यो पनि? यो इन्जुलिया हो कि के हो? यो आरोको रुख जस्तो लाग्यो। यस त्यहाँ फुलेछ इन्द्रकमल भन्ने फुल, मक्ख बास्ना आउँछ। अन्त धुप्पीहरू पनि छिमालेछ, राम्रो भयो। धुप्पीले अलिक बढ्नु दिँदैन। अस्ति इन्जुलिया दामी फुल्दा फेरि थपेको छ नगरपालिकाद्वारा है। त्यस्तो कुरोहरू छ। र हामीले कति भन्छौँ गर्छौँ है केही होस् भनेर, तर अब हामी नै रहेछौँ लास्टमा चाहिँ सबै कुरो। इन्द्रेणी ब्रिज यो इन्द्रेणी थापा स्वतन्त्र सेना बाल सेनाको नाममा बनिएको यो सावित्री थापा भन्ने इन्द्रेणी थापा, यिनीहरू चाहिँ सायद हाम्रो दार्जिलिङको चाहिँ होइन, देहरादुनपट्टिको भनेर चाहिँ सुनेको थिएँ। र अहिले गफै गफ गर्दा गर्दै यहाँ अब इन्डियन ब्रिजको छेउमा आइपुगेँ। पर रोड ट्रिपिङहरू पनि लाग्दो रहेछ चिल्ड्रेन पार्कमा है। त्यो खै के हो कसको हो त्यो थाहा छैन, सुन्नुमा आइरहेछ लिजमा दियो अरे भनेर है। यो इन्द्रेणी ब्रिज भन्छ है, यसलाई इन्द्रेणी पुल पनि भन्छ। यसको अलिकति इतिहास फेरि पनि भन्नु मन लाग्यो। इन्द्रेणी थापा जो स्वतन्त्र सेनानी, जो सुभाषचन्द्र बोसको फौज एउटा सेनाको एउटा उयो थियो है, सङ्ग्रामी सेना र बाल सेना पनि गठन गर्दाखेरि चाहिँ इन्द्रेणी थापा, सावित्री पार्क भन्छ, सावित्री थापाहरू थियो। र उनीहरूले चाहिँ सुभाषचन्द्र बोसको एउटा बाल सेनामा गरेर उहाँहरूले चाहिँ आत्मघाती ट्याङ्कर हुन्छ नि, जुन दुश्मनको ट्याङ्करमा चाहिँ मुनि सुतेर आफ्नो जिउमा चाहिँ बम लगाएर है, विस्फोटक पर्वत लगाएर चाहिँ उहाँहरूले चाहिँ त्यो ट्याङ्कलाई उडाएको थियो। र यति साह्रो जब्बी अब आँटी काम गरेको थियो देशको निम्ति है। त्यसले गर्दा उहाँहरूको नाममा बनाएको यो चाहिँ इन्द्रेणी थापाको नाममा बनिएको। र मेरो झिलको वरिपरि गर्दैछु है। र मेरो कुराहरू कस्तो लाग्यो है, एक्लै गनगनिँदै हिँड्ने यो भ्लग जस्तै गरेको है खासै, त्यसले गर्दा यस्तै कुराहरू मनमा लागेको कुराहरू भन्ने हो है। र पोहोर पर पनि यहाँ रुखहरू लडेको थियो, यो ढिस्काना झरेकोले योपालि पनि कतिवटा झर्छ है। यो अस्ति इन्भाइरोमेन्ट डेमा चाहिँ एसडिओ कार्यालयबाट चाहिँ यो डस्टबिन डोको लगाएको थियो, यो पोहोर झरेको यस्तो के के छ, दुःख लाग्छ कति भन्नु। कसैलाई चिनाइन कनाइ छ, पैसा कमाउनेले कमाइरहेको छ वरिपरि। आमामा त्यस्तो भएछ त, चिप्लो हुन्छ नि बाटो त। अब म I love Mirik लेखेको है, यहाँ ऐतिहासिक मन्दिर I love Mirik लेखेको राजा हाँस रहेछ, एकछिन जानु पऱ्यो त्यहाँनिर। ए गयो नि। त्यसलाई चारो कसरी खान्छ होला भन्दा गँदेला कतिलाई खाइहाल्छ होला। पानी पऱ्यो चाहिँ हाँस। ए हिलो रहेछ नि त। कमलको फुल पनि फुलेछ है। ऊपट्टि चाहिँ हाम्रो घर हाँस, जङ्गली हाँस छ अरे। उयो हाँस अलग अलग बसाउनु रहेछ कि के पो रहेछ? छैन, चारा हो। ऊ पर चाहिँ इल्ले हाँस हाम्रो इल्ले रहेछ। ल अब यस्तो आम्मा, यस्तो शीत शीत के पानी पऱ्यो, ए जुगा जोट लाग्छ यहाँनिर। यहाँनिर नेवारीको भीमथान भन्ने मन्दिर अस्ति उद्घाटन गरेको छ है। र हवस् त दर्शकबिन है, आजलाई यतिमै भिडियो अन्त गर्दछु र लाइक कमेन्ट गरिदिनुहोस् होला। विशेष मलाई नभने पनि है, मैले बनाएको यो सिनहरू बिहानको परिवेशहरूको कस्तो लाग्यो है कमेन्टमा लेखिदिनुहोस् होला। अलमोस्ट मैले झिल राउन्ड हानिसकेँ, यहाँ आइपुगेँ है।
किराँती मन्दिर।